एउटा छोरीलाई पिर परेछ क्या, अब मम्मी कुनै धर्ममा लाग्नु भएको छ, मम्मीले कसरी छोको खानुहुन्न, एकदम चोखो खानुहुन्छ, एक्लै छु संसारमा मेरो भगवान् बाहेक अरू कोही छैन भन्नुहुन्छ, जहिले चाहिँ नि रिसाउनुहुन्छ, जहिले छाडा बोल्नुहुन्छ। मलाई त्यही त कता कता ऊ लाग्यो है। एकचोटि चाहिँ मनोचिकित्सकलाई लगेर भेटौँ न, सानो कुरामा पनि यति रिसाउने झर्किने भनेपछि त्यहाँ मनमा चाहिँ तलबितल छ। यो चाहिँ एकचोटि डक्टरलाई गएर, साइकियाट्रिस्टलाई गएर भेटेर चाहिँ के कसो छ भनेर चाहिँ फेरि जान मान्दैनन्। सबभन्दा ठुलो हाम्रोमा रोग भनेको मानसिक रोगको उपचारै हुँदैन। भूत प्रेत लायो, बोक्सी लायो, के अरे छलायो, के गर्यो के गर्यो भनेर त्यो वरिपरि भएको मान्छेलाई पनि बिरामी पारिदिन्छन् क्या। हेर उनले योले छोप्यो उसले छोप्यो भनेर तेरिका। अब बाउलाई चाहिँ त्यो मनै पर्दैन। अब आमाले चाहिँ नि सबै कुरा छुट्याएको छ, एक्लै गर्छ। बाउले चाहिँ सकभर अब लोग्नेको रूपमा चाहिँ माया गरोस्, उ गरोस्, आफ्नो बा आमाले जस्तो गरेको छ अनि त्यस्तै सम्बन्ध होस्, माया होस् भने जस्तो हुन्छ। जहिले झगडा गर्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ नि अनि म त्यसले गर्दा त्यो उनीहरूको त्यो एकजनाको मानसिक रोग भयो भने अथवा व्यक्तित्व विकार भनौँ न, मानसिक समस्या भएको छ भने त्यो बच्चाहरूले चाहिँ नि यति सफर गर्छन् कि उनीहरू पिसकिपर हुन खोज्दा खोज्दा रक्सी खाओस्, व्यक्तित्व होस् अथवा डिप्रेसन होस्, एन्जाइटी होस् होइन, कुनै चाहिँ नि डेल्युजनल डिसअर्डर होस् अथवा कुनै हाम्रो चाहिँ साइकोसिसहरू हुन्छ नि, ट्रिट केही पनि नगरेपछि के हुन्छ, बच्चाहरूलाई चाहिँ एकदम धेरै असर पर्छ नि। बच्चालाई चाहिँ नि त्यो गाह्रो भएर म चाहिँ के भन्छु, त्यो तिनीहरूलाई को मिलाउँछु, उनीहरूलाई शान्ति गराउँछु भनेर बिचमा पर्ने होइन, तिमी रेफ्री बन्ने होइन। त्यो छोरी खुरुक ल्याएर आफ्नो पढ्ने टाप कसै सबभन्दा टाढा जेसुकै गर्छन् ती ठुला मान्छेले। सक्छ भने जाऊ तिमीहरू डक्टरकोमा जाऊ, जचाऊ, औषधि खाऊ, जे जे गर, मलाई बिचमा नलिएर आऊ। उसले उसको कुरा काट्छ, उसले कुरो काट्छ, अह आफू बिचमा पर्ने होइन, तिमीहरूको आफ्नो जिन्दगी हो, तिमीलाई बा मन पर्दैन भने जाऊ डिभोर्स गर, बाले नै अर्को बिहा ल्याएर बस्छ होइन भनौँ न, अथवा आमालाई पनि बा मन परेको छैन अर्कोलाई बिहा गर्नु, जेसुकै गर्नु, तर आफ्नो गरेर खानु, मलाई चाहिँ नलिएर आउनु भनेर तिमी पनि आफ्नो जीवन लिएर आएछौ हेर नानु, आफ्नो अधिकार हो जीवनको होइन। एक्लै तिमीलाई पनि सुखसँग मजासँग यो सबै झै झगडाबाट टाढा बसेर बाँच्न सक्ने अधिकार छ नि त। म भए चाहिँ नि चट्ट लाएर ब्लक स्लक गरेर बिस्तारै केही रियाक्ट नगरी जेसुकै गरौँ भनेर आफ्नो टेक केयर गर्छु। यो बेलामा चाहिँ नि आफ्नो एक्सर्साइज गर्छु, आफ्नो सेल्फ केयर, निन्द्रा, एक्सर्साइज होइन, अनि खानादेखि लिएर कति कुराहरू के हेल्दीदेखि लिएर, अनि नेगेटिभ मान्छेलाई टाढा राख्छु, जेसुकै गरौँ उनीहरू भनेर आफूलाई अरूलाई हेल्प गर्नेदेखि लिएर होइन, कति कुरामा के अरूलाई फोकस गर्दाखेरि आफूलाई गरिन्छ होइन, लत्याइन्छ गलत्याइन्छ। र म चाहिँ नजिकै पनि बस्दिनँ, किनकि तिम्रो बिहा भयो भने तिम्रो त्यस्तो बिहा भयो, त्यो कुनै सम्बन्ध यदि भइहालेछ भने पनि भयो, जेसै गरून् भनेर छोडाइन। अनि कुटाकुट भयो भने चाहिँ पुलिस कहाँ खबर गरिदिए, लयर लगाइदिए, जेसै गर्छन्, बुझ्यौ? कति सकिन्छ भने के तिम्रो आफ्नो जीवनमा फोकस गर।